नमस्कार सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानल दाइ गोर्खाली भ्लगमा।
आऊ आऊ तल बास। के हो त्यो? गङ्गटा। चिसो चिसो। सो गाइज, अब हाम्रो यात्रा सुरु भइसकेको अवस्था। यहाँ सबभन्दा लास्टमा म छु र मेरो अगाडि छ मेरो माइली साली। अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको अवस्था छ। लस्करै तपाईँले अगाडि देख्न सक्नुहुन्छ। यिनीहरू हाम्रो सबै घरको फ्यामिली हो। अनि अब बाटो कस्तो छ थाहा छैन। अब हामी चाहिँ अब यसमै बस्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है। अनि त्यसपछि यहाँ हजुरआमा बसिसकेको अवस्था। ल पछाडि को बस्ने? अलिक अगाडि बस। तिम्रो यिनीहरू सबै ए ल समातै राम्रोसँग।
कहाँ उनीहरू दिदी पनि छुट्टिन्छ भने।
ल उठ्ने हो कि बस्ने? ए त्यसो भए त मजाले अट्ने हो त अगाडि त। झ्याप झ्याप।
एकजना अगाडि अलिक पातलो मान्छे अगाडि बस्नु।
पातलो छैन नि, पातलै छैन, सबै खाइलाग्दो खाइलाग्दो छ।
एकजना अगाडि बस्नु, एकजना
पातलो नै छैन कि यहाँ, सबै क्विन्टल क्विन्टलको छ।
जिम गरेको पातली।
राम्रोसँग समात है। यो केटीकेटीहरू मानेन, पछाडि राखे यिनीहरूलाई चाहिँ। हुन त एक हिसाबले ठिकै हो, कहिलेकाहीँ अब लाइफमा एडभेन्चर पनि गर्नुपर्छ होइन, होइन त केटाकेटी हो? सो यिनीहरू चाहिँ एकदम खुसी भएको अवस्था।
भेरी खुसी।
अब यिनीहरूलाई चाहिँ माथि लेकमा लगेर त्यतैतिर बिहा गरेर छोडिदिने हो, होइन त ठाकुर? लेकमा लगेर लेकको भोटेहरूसँग बिहा गरिदिने यिनीहरूलाई। अहिले यहाँ तल हाम्रो गाउँबाट माथि नयाँ बजार आइपुग्यो। यो नयाँ बजारबाट अब त्यसपछि अनि मेन रोड निस्किन्छ। मेन रोडबाट चाहिँ बाटो राम्रो छ भन्ने मलाई लागिरहेछ, त्यस्तै लागिरहेछ। यहाँ अगाडि झुन्डिराखेको छ हाम्रो तिनवटा छोरीहरू। तिनवटा छोरीहरू एकछिन त निकै एक्साइटेड भइरहेको छ। हेरौँ अब कतिसम्मको यिनीहरूले धान्न सक्छ। यो चाहिँ हो नयाँ बजारको दृश्य। यहाँ हाम्रो गाउँबाट अलिकति माथि। अनि यहाँ चाहिँ अब पसल ससल यताउति अब किनमेल गर्ने अब ऊहरू सबै छ। यहाँ चाहिँ एकदम यो बस्ती। दाइ नमस्कार। बस्ती सस्ती बसिरहेको छ, ठुल्ठुलो आरसिसी घरहरू। ल हेर्नुहोस्, नयाँ बजारमा बनिसकेको छ। अब त्यसपछि हामी चाहिँ यहाँ मेन रोडमा प्रवेश गरिरहेका छौँ होइन, मेन रोडमा प्रवेश भइसकेको। मलाई चाहिँ अलिकति गाडी लागेको जस्तो जस्तो फिल भएर चाहिँ म अगाडि सिटमा बसेँ। अलिकति यो चिसो हावाले हानेर होला सायद होइन, अलिकति चिसो भएर चाहिँ अनि कस्तो कस्तो भयो। अनि त्यही कारणले चाहिँ अनि मैले अगाडि बसेको सालीलाई चाहिँ पछाडि राखिदिएर अनि म चाहिँ अगाडि आएँ। सो गाइस, अब हामी आइसक्यौँ यहाँ धारापानी। यो धारापानीको दृश्य हो, यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ धारापानी हो। अब धारापानीबाट भच्चेक करिब करिब 5-7 किलोमिटर होला मेरो विचारमा। धारापानीको भ्यू हेर्न सक्नुहुन्छ तपाईँले, एकदम रमणीय। त्यसपछि यहाँ यो भचेक बजार नजिकै आइपुगेका छौँ हामी। अब यहाँ चाहिँ एकछिन यिनीहरूलाई पछाडिको मान्छेहरूलाई चाहिँ यहाँ चेकिङ हुन्छ, त्यही कारणले चाहिँ यहाँ हिँड्छु भनेको छ। अनि एकछिन हिँड्नुहोस्, म पनि हिँडेर जान्छु ल, फ्रेस हुन्छ। सो अब हामी चाहिँ यहाँबाट हिँडेर एकछिन हिँड्दैछौँ। कान्छी कस्तो फिल भइरहेछ? अलिक चर्को बोल्न, तैँले बोलेकै सुनेन।
I'm very excited to
Visit
Barpak. So I'm really happy.
You really happy? We are going to having some breakfast, then So for all breakfast, so you have to pay, yeah?
Yeah.
Okay.
Okay, I can pay.
Okay. Thank you very much for paying breakfast. ल हेर्नुहोस्, मेरो कान्छी साली भेनाको यहाँ इङ्ग्लिस टकिङ खतरा छ। कस्तो फिल भइरहेछ घुम्न आउनु पाउँदा? के भन्नु त भ्युवर्सहरूलाई?
एकदमै राम्रो। हजुरहरू घुम्न चाहनुहुन्छ
घुम्न चाहनुहुन्छ भने आउनु होला होइन?
आउनु होला।
अनि यहाँ होटल सोटलको व्यवस्था छ, बिरामी सिरामी परिहाल्यो भने पनि हस्पिटल पनि छ।
अनि छ। अनि भ्लगलाई सब्सक्राइब गर्नु।
अनि त्यसपछि
हाम्रो घर यतैबाट जाने हो। हाम्रो गोर्खाली भ्लगले चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला।
ओके, यहाँ एकजना कुइरिनले नेपाली बोल्यो, मलाई खुसी लाग्यो। बजारमा यहाँ वर्कसप छ, तपाईँहरूको बाइकहरू बिग्रियो भने पनि यहाँ मर्मतहरू सबै हुन्छ। सो अब हाम्रो यात्रा चाहिँ अझै भचेक बजारबाट पनि अझै माथि हो, बारपाक। अब त्यहाँ बारपाकमा हेरौँ के के छ, कस्तो कस्तो छ, सबै देखाउने कोसिस गर्नेछौँ। जोडिरहनु होला। अनि यो भिडियो जुन तपाईँले यो भिडियो हेरिरहनु भएको छ, यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला, कन्टिन्यू। अझै अगाडि राम्रो राम्रो भिडियो, राम्रो राम्रो सिन, राम्रो राम्रो भ्यू सबै मैले जे जे समेट्न सक्छु सबै समेट्ने कोसिस गर्नेछु र तपाईँहरूलाई अपडेट गराइरहनेछु। अब हामीलाई चाहिँ यहाँ पछाडि बस्न नमिल्ने चेकिङ हुन्छ होइन, किनभने पछाडि अब सामान राख्ने ठाउँमा चाहिँ मान्छे बस्न दिँदैन नि त, त्यही कारणले चाहिँ एकछिन हिँडेँ हामी भचेक बजार। हाम्रो गाडी चाहिँ माथि वेट गरेर बसिरहेछ हामीलाई। यो सबै बसहरूलाई हेर्नुहोस्, कति धेरै बसहरू, आमा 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 आमा, कति धेरै बसहरू। अनि हाम्रो यहाँ भुराभुरीहरू, सालीहरू, यिनीहरू यो जिपको लागि हिँड्दैछ, किनभने पछाडि बस्न नमिल्ने भएको हिसाबले चाहिँ थाक्नु त थाकेको छैन नि तिमीहरू, थाकेको छैन। सो साथीहरू, अब हामी चाहिँ यहाँ भचेकबाट तल आइसक्यो, यो सिमजुङ भन्ने गाउँ कटिसक्यो र हाम्रो यात्रा चाहिँ अलिकति अफरोडै छ है, अफरोडमा हिँडिराखेका छौँ। र हाम्रो चालक भतिजले चाहिँ यहाँ एकदम राम्रोसँग गाडी चलाइराखेको छ। तपाईँहरूलाई यो पारीको दृश्य, यो गाउँहरू देखाउनेछु। अब यो के के गाउँहरू छ थाहा छैन मलाई पनि होइन। र हाम्रो यात्रा चाहिँ अफरोडमा भइराखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ चाहिँ हामी चाहिँ अलिकति बाटो रङ आए जस्तो छ होइन, यो चाहिँ हामी अलिकति फर्काउनु मिल्दैन बाबु। ल तिमीहरू पछाडिबाट झर। यहाँ एकजना स्थानीय दिदीले चाहिँ यताबाट हो भनेर भन्थ्यो, अनि यहाँ हो ल ढोल अलि जा, मलाई त्यस्तो डाउट लागिरहेको थियो कि त्यो बाटो। ल अब खाजा साजा हुन्छ, घरबाट रोटी बनाएर ल्याएछ के अरे। अब यहाँ चिया स्या मागौँ, के के पाइन्छ सोधौँ।
फिका मात्र हो।
फिका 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 ल आनी, ल ल फिका चिया, फिका चिया बनाइदिनुहोस्। हुन्छ हुन्छ, कालो चिया बनाइदिनु दिदी। हे सबैले कालो चिया खान्छ। ल चिनी चाहिँ ठिक्क दिदी, थोरै हाल्नु है चिनी चाहिँ, एकदम कम। के हो बाबु त्यो बोतलको गङ्गोटा ला खाने हो?
गङ्गडा। होइन,
के गर्ने त? तरकारी खाने? के खाने त?
हामी त्यो गङ्गडाले सर्पालाई जित्नला।
अँ के ओहो कत्रो रहेछ है गङ्गटा। ओ my God, यसले त हात खाइदिन्छ नि फेरि। कसले समातेर हालेको नि यहाँ?
हामीले।
तिमीले समातेको?
होइन, यसले होइन,
कसले त? ए यसले समातेको, हात टोकिदिन्छ है फेरि।
यसले भन्नु न दिदीलाई होइन, प्रतिभाले।
अँ अँ दिदीलाई त्यो भन्यो होइन? भन्, तिमी चाहिँ के सिकाउने नि?
सबिन सिकाने।
सबिन सिकाउने? ए हँ डन सिकाउने?
सिकाने, डन सिकाने।
ए लड्छ लड्छ। ए यहाँ खाजाको,
बोडी
यहाँ घरबाट बनाएर ल्याएको थिएँ खाजा, यहाँ खाजा पस्किने काम हुँदैछ।
त्योबाट बुढाबुढी
लिनु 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 न, बिस्तारै खाउँ।
यो कन्चनले दियो।
सो यो चाहिँ झरना हो, यो बालुवाबाट अलिकति अगाडिको झरना हो। ल हेर्नुहोस् कति राम्रो छ, कति रमाइलो, क्या मजाको झरना छ। ल हेर्नुहोस् त। अनि यहाँ हाम्रो साली अनि छोरी अनि आमाहरू सबै फोटोसुट हुँदैछ यहाँ चाहिँ। हेर्नुहोस् हामी चाहिँ यहाँ बारपाकको करिब करिब आइपुग्न लागेका छौँ। यहाँ नजिक नजिकको छ, अलिकति अफरोड छ। मेरो विचारमा नजिक नजिकै होला बारपाक, जहाँसम्म मलाई लाग्छ। बारपाक आइसकेको अवस्था छ। अब निकै नै excited. What a view man. So बारपाकको view दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् घरहरू, अनि त्यसपछि डाँडा काँडा, यो चाहिँ हो बारपाकको भ्यू। अब यो चाहिँ बस पार्क जस्तो छ। अब सायद हाम्रो जिप चाहिँ गाडी चाहिँ यहीँ पार्किङ हुनसक्छ। हेरौँ अब ड्राइभर बाबुले अब भतिजले कहाँसम्म लान्छ हेरौँ। घरहरू हेर्नु क्या दामी दामी घरहरू क्या, काठमाडौँमा भन्दा राम्रो घर छ है गाइज। ल हेर्नु होला यत्रो माथि हेर्नु, हेर्नुहोस् काठमाडौँमा भन्दा राम्रो घर, चिटिक्क परेको। ल हेर्नु कति राम्रो घर। सो साथीहरू हामी यहाँ बारपाकको माथि टपमा आइसकेका छौँ र हाम्रो मान्छेहरू चाहिँ सबै झरेर अब यो माथि चाहिँ भ्यू टावर हो, हेर्न सक्नुहुन्छ भ्यू टावरबाट। ल हेर्नुहोस् हामी चाहिँ माथि टपमा आइसकेका छौँ र यो चाहिँ हो। यहाँबाट तपाईँले जुन यो दृश्य देखिरहनु भएको छ यो चाहिँ पुरै बारपाक हो। यो बारपाक बजारबाट माथिबाट क्याप्चर गरेको दृश्य हो। भ्यू टावरमा चढ्दैछौँ, तपाईँले देख्न सक्नुहुन्छ। मैले गोप्रोले मेरो एकदम रेकर्ड गर्दा गर्दा गोप्रोको एक्स्ट्रा ब्याट्री छैन यसको, यो हिरो प्लसको होइन, त्यही कारणले चाहिँ लगभग 2 घन्टा जति रेकर्ड गरिसक्यो, भिडियो क्याप्चर गरिसक्यो। अनि त्यही कारणले चाहिँ मैले अब एकछिनपछि खाना खाने टाइममा चाहिँ त्यतिखेर चार्ज गर्छु। अनि त्यसपछि ल हेर्नुहोस् त यहाँबाट भ्यूहरू कति राम्रो। तपाईँको यो बारपाक हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यो बारपाक। 72 सालको भूकम्पमा चाहिँ फेरि यो चाहिँ ठ्याक्कै एकदम मेन केन्द्रबिन्दु हो यो। म चाहिँ यहाँ फुटबल खेल हुँदै रहेछ, फुटबल म्याच हुँदै रहेछ यहाँ। अब के के होला, गाविस स्तरीय होला अथवा के स्तरीय छ। अनि यो तपाईँको ठ्याक्कै यो माथिको भ्यू अनि बारपाकको दृश्य। अनि यहाँबाट हामी जाँदैछौँ माथि अब बुद्ध पार्कतिर। मान्छेहरू बाइकमा घुम्न आइरहेको अवस्था छ। ल हेर्नुहोस् बाइकमा मजाले। 72 सालको भूकम्पको मेन केन्द्रबिन्दु बारपाकको गोर्खा जिल्लामा अवस्थित यो हेरी। ल हेर्नुहोस् म तपाईँलाई सबै देखाउनेछु। यो केन्द्रबिन्दु ल हेर्नुहोस्, यो सबै ठाउँ चारैतिरबाट हेर्न सक्नुहुन्छ तपाईँले। हेर्नुहोस्। अनि त्यसपछि यो सबै माथिबाटको यो बारपाकको दृश्य एकदम राम्रो छ, कति राम्रो देखेको छ। ल हेर्नुहोस् त। पर्छ कति हो? ए 400? 400 रुपियाँ होइन होला, एकजनाको 400 कि एकचोटि खेल्यो? चारजना खेलेको भनेपछि एकजनाको 100 रुपियाँ पऱ्यो। सोलो गाइज ए सिङ्गल पनि रहेछ। ल ठाउँमा जाने। अनि जिपमा चढेर चाहिँ अब एकछिनपछि हामी लाप्राकतिर प्रस्थान हुनेछौँ। लाप्राक अब भनाइ अरू मान्छेले भनेको अनुसार चाहिँ एक दुई ठाउँमा अफरोड छ, हुन त सबै ठाउँमा अफरोड हो, तर एक ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो छ अरे। अब हेरौँ अब जानु चाहिँ कहाँसम्म जान्छ, तैपनि हाम्रो कोसिस जारी छ, यात्रा जारी छ। स्किप नगरिकन हेर्नु होला। अझै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ सिनहरू आउँदैछ, नछुटाइकन हेर्नु होला, भिडियोलाई नरोकिकन हेर्नु होला, कन्टिन्यू हेरिरहनु होला। सबैजनाले जसले पनि यो भिडियो हेरिरहनु भएको छ एकदम भिडियो चाहिँ कन्टिन्यू हेरिरहनु होला होइन, किनभने यो अझै अगाडि अझै रमाइलो नयाँ ठाउँ, अनि मैले जति देखाउन सक्छु, जति यो गोप्रोले क्यामेराले जति क्याप्चर गर्न सक्छ भिडियोहरू क्याप्चर गरेर तपाईँहरूलाई यो मेरो ब्लग मार्फत देखाउने कोसिस गर्दैछु, हेर्दै जानु होला। यो बारपाक कटिसक्यो, बारपाकबाट चाहिँ अब हाम्रो यात्रा चाहिँ उता लाप्राकतिरको रहेको छ र हामी चाहिँ यहाँ गाडीमा अब यो जिपमा बसिसक्यो, हामीले चाहिँ बारपाक छोडिसक्यौँ। अब बारपाकबाट अलिकति माथि लगभग एक घन्टा जति लाग्छ अरे भन्ने अनुमान छ, मान्छेहरूले त्यही भनिराखेको छ होइन। हेरौँ अब बाटो पनि अफरोड त अफरोडै होला मेरो विचारमा, किनभने पिच त छैन होला होइन। अब जहाँसम्म जान्छ गाडी जाऊँ, नयाँ बस्ती लाप्राक समथिङ के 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 भन्दैछ होइन। हेरौँ अगाडिको दृश्य म यो भिडियो मार्फत तपाईँहरूलाई देखाउँदैछु। यो बारपाक हामीले छोडिसक्यौँ, यो जुन दृश्य तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ हो बारपाकको। अब अगाडि लाप्राकतिरको प्रस्थान। ल है साथीहरू हेर्नु होला, यो लाप्राक नजिकको दृश्य देखाइरहेको छु म तपाईँहरूलाई। यो पारी तपाईँले देख्नुहुन्छ भेडीगोठ, भेडाहरूको चरन हुँदैछ। यहाँ चाहिँ एकदम यो लेक हो, लेकमा चाहिँ एकदम चिसो हावाको अनुभव फिल भइरहेको छ मलाई। र हामी चाहिँ लगभग यहाँ लाप्राक यहीँ छ, कहाँ आइपुग्यो लाप्राकको यो जङ्सन। अब यहाँबाट सिधै जाउँ अब हामी लाप्राकको नयाँ बस्ती। यहाँ चाहिँ यो प्रकृति र संस्कृतिको खुल्ला सङ्ग्रहालय धार्चे। अनि यहाँ चाहिँ यो बाइकरहरू, यहाँ हाम्रो साथीहरू उहाँ विभिन्न ठाउँबाट घुम्न आउनुभएको छ साथीहरू। अनि यहाँ सबै बाइकहरू देख्न सक्नुहुन्छ हजुरहरूले। अनि त्यसपछि यहाँबाट अगाडिको भ्यू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। नयाँ बस्ती हो भाइ, यो नयाँ बस्ती। अलिअलि हिँड्छ नि यहाँसम्म आएपछि त, बिस्तारै एकछिन भए पनि हिँडौँ न के भएर। ल सो हाम्रो सासु आमाको चाहिँ अलिकति खुट्टाको समस्या छ, उहाँलाई हिँड्नलाई अलिकति गाह्रो हुन्छ, त्यही पनि बिस्तारै अलिकति अगाडि गएर चाहिँ हेर्ने प्रयास गर्नुहुन्छ। ल त बिस्तारै हिँड्नु, फेरि एकछिन अगाडिसम्म जाने, आएपछि यसो हेरौँ न होइन, पहिला आन्सर। सो अब हामी अगाडि बढ्नेछौँ। ल जाऊँ न जाऊँ अलिकति अगाडिसम्म। यो तपाईँलाई म अलिकति नजिकबाट देखाउने प्रयास गरिरहेको छु। यो चाहिँ हो लाप्राकको नयाँ बस्ती रे है। यो भूकम्प पछिको चाहिँ निर्माण, पुनर्निर्माण बस्तीहरू। यहाँ चाहिँ एउटै खालको बस्ती छ। यहाँ चाहिँ एकदम एउटै खालको, एकै खाले एउटै डिजाइनको होइन। यहाँ चाहिँ अब मानिसहरूको बसोबास हुन्छ। अनि त्यसपछि यहाँ चाहिँ मलाई चाहिँ यस्तो चिसोको फिल भइरहेको छ होइन, एकदम चिसो। यो चाहिँ किनभने माथि एकदम लेकमा पर्छ। नयाँ बस्तीको अघि मैले अलिकति टाढाबाट सुट गरेको थिएँ, मैले चाहिँ अहिले यहाँ नजिक, एकदम नजिकबाट आइसकेँ। यो जुन एकै खालको घरहरू, एउटै खालको एउटै स्टाइलको घरहरू, तर यहाँ मान्छे चाहिँ कुनैमा बस्ने, यो प्रायः जस्तो मेरो विचारमा चाहिँ मान्छे चाहिँ बसेको देखिनँ मैले। एउटा दुईवटा होटलहरू रहेछ, जो होटल व्यवसाय गर्नुहुन्छ उहाँहरूले चाहिँ होटल गर्नुभएको रहेछ। अनि यो चाहिँ हो घरहरू एकदम यो नयाँ बस्तीको त्यो एउटै स्टाइलको घरहरू म तपाईँहरूलाई देखाउँछु। यहाँ नजिकबाट देखाउन गइरहेको छु। मान्छेको चाहिँ बसोबास नरहेछ जस्तो लाग्यो मलाई। ल हेर्नुहोस् नयाँ बस्तीको यो घरहरू भित्रबाट यस्तो छ, यो खालि बनाएर मात्रै राखेको रहेछ। यो नयाँ बस्तीको दृश्यहरू हो। अनि यहाँ चाहिँ हाम्रो गाडी चाहिँ उताबाट घुमेर चाहिँ तल पार्किङमा छ। अब एकछिनपछि हामी हाम्रो यात्रा चाहिँ फर्किने क्रममा हुन्छ, फर्किन्छौँ होला। यो नयाँ बस्ती ल हेर्नुहोस् है, नयाँ बस्ती एकदम नजिकबाट खिचेको भ्यूहरू। अनि हामी यहाँ फर्किँदैछौँ, एकदम फर्किने। यहाँ एकदम चिसो हावा चलेको हुनाले चाहिँ मैले टोपी ज्याकेट लगाएँ, एकदम चिसो हावा चलिरहेको छ। अब किनभने अब चिसोको मौसम पनि आइसक्यो नि त, अनि त्यही कारणले चाहिँ चिसो हावा चलिसकेको छ। र तपाईँहरूलाई अब त्यसपछि अनि यो अब नयाँ बस्ती भइहाल्यो। अब त्यसपछि एकछिनपछि हामी फर्किनेछौँ। र तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन परेमा like, comment, share and subscribe गरेर मेरो च्यानललाई चाहिँ अलिकति अगाडि बढाउनलाई मद्दत गर्नुहोला। अब फेरि अर्को नेक्स्ट भ्लगमा तपाईँहरूलाई फेरि अब सायद दसैँको बारेमा हुन्छ होला, दसैँको अब गाउँघरको यताउति त्यही त हो नि, त्यो देखाउँछु होला। सो मेरो च्यानललाई फेरि पनि म भन्न वान सेकेन्ड म फेरि पनि भन्न चाहन्छु, यो चाहिँ मेरो यो लास्ट एन्डिङ किनभने भिडियो धेरै भइसक्यो। सो अब चाहिँ म तपाईँहरूलाई यो नयाँ बस्तीको भ्युज देखाएर चाहिँ, यो सिन देखाएर चाहिँ म तपाईँहरूलाई टाटा बाई बाई भन्न चाहन्छु। र नेक्स्ट भिडियो नछुटाइकन हेर्नु होला। Thank you very much, thank you.